घरमा महादेवको आराधना गर्दै हुनुहुन्छ। कहिलेकाहीँ भन्दा यी तीनवटा चिजहरू शरीरमा धारण भयो भने तपाईँ प्रयागमा गएर शिवजीको पूजा गर्दै हुनुहुन्छ, प्रयागमा त्रिवेणीमा स्नान गरेको फल प्राप्त गर्दै हुनुहुन्छ। शिव नाम विभूतिस, मुखमा शिवजीको नाम, विभूतिस अनि निधारमा विभूति टीका हैन, अनि त्यस पछाडि गएर तथा रुद्राक्ष एव च, यसो रुद्राक्ष मालाहरू छन् टाँगेका भने लगाउने, पवित्र भएर शिवजीको पूजा गरिन्जेल, आराधना गरिन्जेल। तथा रुद्राक्ष एव च एतत्त्रयं महापुण्यम, यी तीनटा चिजहरू महापुण्यले प्राप्त हुन्छ। दुर्लभ हुन् हाम्रा घरमा, साह्रै दुर्लभ हुन्। त भगवान शङ्करजीको घरमा राखेका छौँ भने एउटा रुद्राक्ष माला जो शिवजीको पूजा गरिन्जेल, कहीँ यसो फुल प्रसादी गुरुद्वारले दिनुभयो लिएर भने पनि त्यो माला लगाउने, थोरै टीका लगाउने भस्मको, अनि शिवजीको नामद्वारा पूजा गर्ने। त्रिवेणी सदृशम व्रत। त्रिवेणी गए, प्रयाग गए, सारा तीनवटा नदीहरू, पवित्र नदीहरू जहाँ ठोकिएका छन् त्यहाँ गएको फल तपाईँलाई घरैमा प्राप्त हुन्छ, घरैमा प्राप्त हुन्छ।